आज दिनभरि के के भयो यो भ्लगमा मैले सबै हालेको छु। डान्स सान्स पूजा सुजा सब मस्तसँगले पुरा भिडियो हेरिदिनु होला, त्यही त है त। So hello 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 guys, welcome back to another new day new mini भ्लगमा। आज चाहिँ भ्लग चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ अब कता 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 डुलिराखेको हुन्छु कि, अनि त्यही भएर आज चाहिँ अलिक स्पेसल ठाउँमा हामी चाहिँ जान लागेको छौँ। किनकि आज चाहिँ हाम्रो भान्जाकोमा चाहिँ पूजा थियो नि त, अनि त्यही भएर हामीले चाहिँ मस्तसँगले जाने निर्णय गऱ्यौँ। यत्रोजना चाहिँ देखिरहेको छु, तर यसले चाहिँ कसैलाई पनि चिनाउँदैन भनेर सोचिराख्नु भएको होला। उहाँ चाहिँ मेरो दिदी, भिनाजु, भान्जा अनि मेरो भाइ अनि म चाहिँ सरासर जान लागिरहेको छु। अनि हामी चाहिँ गफ गर्दै गर्दै गाडीमा बसेर भान्जासँग भाइसँग गफ गर्दै गर्दै बल्ल बल्ल हामीलाई चाहिँ गाडीबाट झरेर चाहिँ हिँड्न थाल्यौँ। हामी चाहिँ घाम चाहिँ ओभरै थियो, त्यही पनि हामीले चाहिँ अटो भेट्यौँ। अनि अटो भेटिसके पछाडि पाल्लै पिलो चढ्यौँ, किनकि धेरैजना थियौँ नि त भनेर। अनि म चाहिँ कुनामा पसिहालेँ। अनि त्यस पछाडि पालै पिलो दिदी, भाइ, भान्जा अनि भिनाजु चाहिँ पालै पिलो चढिसके पछाडि चाहिँ हामी चाहिँ मस्तसँगले पूजातर्फ गइरहेको थियौँ। किनकि मैले चाहिँ भान्जालाई पूजामा आउँछु तिम्रो पूजामा भनेर भनेको थिइनँ नि त, किनकि सरप्राइजिङवाला पूजा थियो। अनि हामीले चाहिँ अटोबाट थोरैको यात्रा गरेर पुगिसकेको छौँ हामी चाहिँ पूजामा। अनि पुगेर चाहिँ हामी यसो ढोका भेट भान्जीहरूलाई भेट्यो। अनि त्यस पछाडि हामी चाहिँ पूजा घरतिर लाग्यौँ, किनकि हामी चाहिँ वल्लो घरमा आएको थियौँ अनि यता पल्लो घरमा चाहिँ भान्जाहरूकोमा पूजा थियो। अनि गएर टक्कसँगले हेरेको सबै कुरा चाहिँ राम्रोसँगले सम्पन्न हुँदै हुँदै रहेछ। अनि हामीले चाहिँ एकछिन पूजाको माहौल हेरिसके पछाडि चाहिँ हामीले चाहिँ चिसो दिनुभएको थियो। अनि हामीले पनि मस्तसँगले चिसो र चटपटे खायौँ। अनि त्यस पछाडि खाँदै गर्दाखेरि भिनाजुहरू पनि हुनुहुन्थ्यो, किनकि यतापट्टि अब पूजाको लागि पकाउने यताउति भिनाजुहरूले नै गरिराख्नु भएको थियो नि त। अनि त्यस पछाडि हामी चाहिँ भोक लागिरहेको थियो हल्का हल्का। जे होस् मलाई पूजामा गए पछाडि चाहिँ रमाइलो पनि भइरहेको थियो, किनकि भान्जाहरू भिनाजुहरू सबैजना हुनुहुन्थ्यो। अनि पूजाको माहौल चाहिँ हल्का राम्रै भइरहेको थियो, किनकि ओभरै राति पनि भइरहेको थियो नि त, किनकि ढिलो सुरु गर्नुभएको रहेछ पूजा। अनि त्यही भएर हामीले चाहिँ एकछिन पर्खेर पूजाहरू चाहिँ सकियोस् भनेर हामीले चाहिँ हेरिरहेको थियौँ, किनकि जाडो जाडो पनि थियो, रमाइलो पनि भइरहेको थियो सँगसँगै। अनि पूजा पनि मजाले सम्पन्न भइसके पछाडि चाहिँ हामीले चाहिँ प्रसाद खान गयौँ। प्रसाद खाइसके पछाडि चाहिँ भान्जा चाहिँ दिनभरिको भोकले बब्बाल छ है मामा भनेर भनिरहेको थियो। अनि हामीले चाहिँ प्रसाद ससाद खाने बित्तिकै अनि तल चाहिँ हामी डान्स हेरिरहेको थियौँ, किनकि ज्वाइँहरूले डान्स गरिराख्नु भएको थियो नि त, किनकि बब्बाल थियो क्या, बब्बाल डान्स चाहिँ। अनि त्यस पछाडि हामी पनि अब के कम भनेर चाहिँ हामीले चाहिँ मस्त नाच्न थाल्यौँ। हेर्नु है त डान्स कस्तो छ।
खै त नाचेको यार दोस्त तपाईँ।
भाइ भागे।